हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, तपाईहरुले चाहिँ एनटिसी को रिचार्ज गर्दा तपाईहरु चाहिँ पिनलाई स्क्रैच गर्दा तपाईहरु चाहिँ पिन मेट्नुभयो भने त्यसलाई कसरी रिचार्ज गर्न सकिन्छ भन्ने कुरा आजको भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुलाई पनि कुनै पनि बेला यो ट्रिक काम लाग्न सक्छ, त्यसले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि स्क्रैच भएको रिचार्जको पिनलाई चाहिँ कसरी रिकभर गर्न सकिन्छ भन्ने कुरा जान्न सक्नुहुन्छ है त। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला है त। र सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। म चाहिँ यहाँनिर चाहिँ तपाईहरुलाई ल्यापटपबाट देखाउँदैछु र तपाईहरुले क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्चमा जानुहोला। सर्चमा गइसकेपछि तपाईहरु चाहिँ टाइप गर्नुहोला साथीहरु, तपाईहरु चाहिँ pinrecovery.ntc.net.np लेखेर सर्च गर्नुहोला है त। यसरी सर्च गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर चाहिँ यो एन्टी रिचार्ज कार्ड सपोर्ट भन्ने वेबसाइट देख्न सक्नुहुन्छ। फर्स्टमा यसमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर सर्भिस टाइप भनेको छ, सर्भिस टाइपमा यहाँनिर विभिन्न अप्सनहरू छ र तपाईहरुले यहाँनिर चाहिँ जीएसएम सीडीएमए प्रिपेड भनेको छ, जीएसएम सीडीएमए पोस्टपेड भनेको छ। अब हामीहरूले प्राय प्रयोग गर्ने भनेको जीएसएम सीडीएमए प्रिपेड हो। त्यसैले गर्दा तपाईहरुले यो फर्स्टको बक्समा चाहिँ टिक लगाइदिनु होला, तपाईहरुको कुन हो त्यसैमा टिक लगाइदिनु होला। यदि तपाईहरुको पोस्टपेड हो भने पोस्टपेडमा टिक लगाइदिनु होला। यति गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो सर्भिस नम्बर भनेको छ नि, यो यसमा चाहिँ तपाईहरुले आफ्नो रिचार्ज गर्न चाहनुभएको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, जस्तै कि म राख्न गइरहेको छु है त। ओके साथीहरू, यहाँनिर चाहिँ मैले मोबाइल नम्बर राखिसकेको छु। यति गरिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सिरियल नम्बर भनेको छ नि, रिचार्ज कार्डमा तपाईहरु चाहिँ सिरियल नम्बर देख्न सक्नुहुन्छ। त्यो सिरियल नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर चाहिँ तपाईहरुले मैले स्क्रिनमा देखाएको छु, रिचार्जको तलपट्टि यहाँनिर चाहिँ यो सिरियल नम्बर हुन्छ, त्यो सिरियल नम्बर यहाँनिर चाहिँ जस्ताको तस्तै तपाईहरुले चाहिँ राख्नुपर्ने हुन्छ है त। यसरी सिरियल नम्बर राखिसकेपछि अब तलपट्टि यहाँनिर चाहिँ यो पिनकोड भनेको छ नि, यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ नि। यहाँनिर तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईहरुले जुन जुन पिन नम्बर चाहिँ देखिएको छ त्यो चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले जहाँनिर चाहिँ तपाईहरुले त्यो पिन नम्बर चाहिँ मेट्नु भएको छ त्यहाँनिर चाहिँ याक्स याक्स राख्नुपर्ने हुन्छ है त। तपाईहरुले त्यो कुरा बुझ्नु होला, जहाँनिर देखिएको छ त्यो जस्ताको तस्तै राख्ने र नदेखिएको स्थानमा चाहिँ तपाईहरुले याक्स राख्नुपर्ने हुन्छ है त। जस्तै कि यहाँनिर म राख्न गइरहेको छु है त। ओके साथीहरू, यसरी यहाँनिर चाहिँ त्यो पिनकोड यसरी मिलाएर राख्नु होला र यति गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो क्याप्चर देख्न सक्नुहुन्छ। यो क्याप्चरले चाहिँ तपाईँले यहाँनिर चाहिँ जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ। म पनि टाइप गर्न गइरहेको छु है त। तपाईँहरू चाहिँ यहाँनिर क्यापिटल स्मल कस्ट छ त्यो एकदमै जस्ताको तस्तै यहाँनिर चाहिँ टाइप गर्नु होला है त। ओके साथीहरू, तपाईँहरूले यहाँनिर चाहिँ सम्पूर्ण विवरणहरू यसरी राखिसकेपछि यहाँनिर यो भेरिफाईको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ है त। र तपाईँले यहाँनिर चाहिँ आफ्नो डिटेलहरू देख्न सक्नुहुन्छ। तपाईँहरूको यहाँनिर तपाईँहरूको पोस्टपेड हो कि प्रिपेड हो भनेको छ फर्स्टमा यहाँनिर चाहिँ त्यो के टाइप गर्नुभएको देखाउँछ। त्यसपछि यहाँनिर सर्भिस नम्बर भनेको छ, त्यहाँनिर तपाईँहरूको आफ्नो रिचार्ज गर्न चाहनुभएको मोबाइल नम्बर देखाउँछ। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ रिचार्ज कार्डमा भएको सिरियल नम्बर देखाउँछ। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ पिन कोड देखाउँछ र तपाईँहरू चाहिँ कस्तो टाइप गर्नुभएको छ, कहाँनिर मेटिएको छ, त्यहाँनिर याक्स याक्स छ कि छैन, सबै कुराहरू देखाउँछ। त्यसपछि यहाँनिर यो कन्फर्मको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँहरूको स्क्रैच भएको रिचार्ज कार्ड तपाईँहरूको रिचार्ज हुन्छ है त। जस्तै कि म यहाँनिर तपाईँहरूलाई इक्जाम्पल लागि देखाएको भएर मैले यहाँनिर कन्फर्म गरेन, तपाईँहरू चाहिँ यो कन्फर्मको अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँहरूको रिचार्ज चाहिँ सक्सेसफुल हुन्छ र तपाईँहरूको रिचार्ज चाहिँ हुन्छ है त साथीहरू। ओके साथीहरू, तपाईँहरूले अवश्य पनि बुझ्नुभयो होला। यदि तपाईँहरू चाहिँ रिचार्ज गर्ने क्रममा तपाईँहरू चाहिँ पिनकोड मेट्नु भएको छ भने यसरी सजिलैसँग वान क्लिकमा तपाईँहरू चाहिँ रिचार्ज चाहिँ गर्न सक्नुहुन्छ है त। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।